5:30देखि 5।
हेर्नु त नङ्ग्रा कत्रो छ।
हो हो हजुर।
यसको फेला पर्नु त यसलाई आउनु भर्खर रहन्छ होला।
अँ, मारिहाल्छ।
हामीलाई त भइहाल्छ। मेरै होटल आऊ हामी छोडेर भन्छ।
कुन?
किनकि मेरो बाबु
ए
कुखुरा त के
अँ
नङ्ग्रा हेर्नु त भाइ, एकचोटि हान्न पर्यो भने।
हेर्नु त फेरि।
के को छोडोस् यसले।
यसले त हेर्नु कसरी उ गर्ने, एक्लै होइन यो।
त झुन्डामा फुल। अँ अँ।
एउटा त घाँस होला खै।
बिहान
केरा।
कहाँ
रे म जाने भनिरहेको
कहाँ हो?
खाइरहेको।
कहाँ अरे?
बाहिर
ए, अनि त्यहीँ घरै आउँछ, गाउँमै हुन्छ नि।
यत्रो पन्जा यत्रोले हान्ने हो नि।
ल ल।
यत्रो पन्ध्र छ है।
हामी के
ए।
यो बाघ पनि होइन, चितुवा हो क्या।
कति छ? एउटा मात्र रहेछ है। त यो त ठुलो छ त यार।
ल।
एकचोटि भिडियो बनाउनु भएको थियो नि सरहरूले, यत्रै थियो।
अँ हो, योभन्दा सानो थियो।
सानो भनेको राजेश दाइले छ त।
यसको त्यो पन्जा कत्रो ठुलो हुने रहेछ नि।
झ्याम हानिदियो भने त।
बल्ल।
त्यहाँ 13 500 500 भन्छन् पारिको, के गरिदिनु
नै ओके गरिदिनु।
दाइ? दाइ हजुर हजुर। होइन, गर्दै गर्दैन, जबरजस्ती गर्ने काम गर्दैन, नजाने मात्र गर्नु
यस्तो गरेर यसको नौ त खतरा आउँदैछ नि।
एकचोटि पन्जाले हान्न पऱ्यो भने त्यही त।
हेर्नु त, ओ तेरि, यस्तो छिटो चल्दो रहेछ यार।
हेर्नु नि त्यो नङ्ग्रा कस्तो छ। हजुर,
ए अँ
यसको त पन्जा खतरा आउने रहेछ।
यसको यो मुख
यसको मेन हतियार पन्जा हुने।
होइन, त्यसले त कुरै भएन क्या।
भन्दा पनि पन्जा हो कि
जान्न ड्राइभरले जान्न भनेपछि हामीले चलाउनै हुन्न नि त।
हेर्नु त,
जान्न भन्ने त सकियो नि, त्यसो त गर्ने भएन। त्यस्तो 14 भयो क्या, साढे त्यही 13 भयो, 500लाई उ नगर्नु। तपाईँलाई 500को त्यहाँ आएर अरू कुरा व्यवस्था मिलाउन ल नगराउनु।
नत्र यसको पन्जा नहुने भने त्यो भोटे कुकुर भोट।
ए भुँडीको यसलाई जित्छ, भोटे कुकुरले यसलाई जित्छको पन्जा नहुने नि त।
हजुर
त्यही त, भोटे कुकुर एकदम बलियो हुन्छ।
गाडी त हामी त्यहीँ आउँछौँ, त्यहीँ हजुरकैमा अब त्यहीँ वरिपरि चाहिँ छौँ, बस पार्क वरिपरिबाट हुन्छ। हामी त, म त घरै यहीँ हो क्या, तामनगर हो। अब तपाईँलाई उता उतै गराइएन, कहीँ गराइएन। त्यहीँ नभए यसो अल्तिर बोलाउन सकियो क्या, उताबाट आउने उसमा गाडीमा ट्याक्क अल्तिर आएर
बाहिर नि हेर्दैन यसले त, पुरै हेर्नु त, यसलाई बानी परिसक्यो कि।
त्यही त,
ऊ हुँदा तपाईँलाई फोन गर्छु। त्यहीँ 5:30देखि 5।
हेर्नु त नङ्ग्रा कत्रो छ।
हो हो हजुर।
यसको फेला पर्नु त यसलाई आउनु भर्खर रहन्छ होला।
अँ, मारिहाल्छ।
हामीलाई त भइहाल्छ। मेरै होटल आऊ हामी छोडेर भन्छ।
कुन?
किनकि मेरो बाबु
ए
तिमीलाई त होटल देखाउँछु क्या आज। ठिक त ठिक छ होटल।
त्यो स्कार्पी भएछ।
अँ स्कर्पियोवालाको।
कस्तो चित्त हेरे त मासु।
त्यो नङ्ग्रा हेर्नु न। अझ यो त बच्चा हो कि नि,
अझ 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 कडा तरिकाले खानुपर्ने यसले।
बच्चा हो जस्तो लाग्यो मलाई।
यसले त मान्छेलाई हाँ त छैन क्या।
यसलाई पुरै मान्छे देखिदेखि अगाएको छ।
ए त्यो बाँदर त पिङ खेलेको हेर्नु त, बुट्टामा पिङ खेल्ने बानी लाग्यो कि।
यसलाई यहाँ छोडिदिनु नि त, यतापट्टि ल्याएर।
ए बाँदरलाई माथि
पन्जा कत्रो, मैले यस्तो रियल देखेको थिइनँ। मैले
ए यो देख्नु भएको छैन दाइ?
मैले नि खासै देखेँ।
देख्नु देखेको थिएँ, मैले पन्जा ख्याल गरेको थिइनँ।
हो।
हेर्नु त पन्जा,
यो फेरि बाघसित डराउँछ एउटा दिपक, हेर न।
किन यो त नजिक आएर अब त सब थाहा छैन यसले।
होइन, साथीभाइ भयो कि यहाँ अन्त त बाघ भएको
यो त बच्चा रहेछ, दाँत पनि सानो सानो छ।
है।
हो। यो बच्चा बच्चै ल्याएर राखेर रहेछ नि।
हजुर।
बाघै हो क्या हो कि बच्चा, बाघको बच्चा। हजुर हामी यता बुटोलतिर दिपक म अनि दाइ आउनुहुन्छ एकजना। मामा घर जानु थियो, मामा घर अब घर आउँदैछौँ भन्नु न, हिँड्नु भन्नु त। भाउजूलाई हामी भाउजू र मम्मीसँग हुनुहुन्छ मामा।
चिप्चिस। 98 4 39 816 800 16 00 16 800 16 98 4 39 के 800 16 39 98 4 39 800 16।
के
है अब खान्न अगमै पऱ्यो।
यसलाई सिकार गर्नु परेन के गर्नु परेन।
ए यो त ऊ भयो कि सिकार गर्नु पनि जान्दैन क्या यसले त।
बिर्स्यो कि है।
बिर्स्यो ती छोडेर गयो मान्छे मतलब छैन। हौ हौ यसलाई मतलबै छैन। कुकुर सुकुर केही हो सुरक्षित छ कि स्याल।
यसले पनि मासु खान्छ है। यस्तो सफा ल खाँदैछ नि।
यिनी त सफा भइसक्यो कि यो त बोकैको दिएछ नि क्या। के को दिएछ?
कस्तो घाम तापेको। यो त सानो बच्चा रहेछ।
सानो बच्चा
अजिङ्गरको
यो टाउको उता रहेछ।
अर्को ठुलो यति अर्को पनि छ।
अरू नि हुन पायो कि ल।
उता छ।
त्यो लौकाट।
भालु
अँ
नङ्ग्रा हेर्नु त भाइ, एकचोटि हान्न पर्यो भने
हान्नु त फेरि।
त्यो त छोडोस् यसले।
यसले त हेर्नु कसरी गर्ने एक्लै आइछ यो।
दुई दुईटा त ल्याउनु पनि सक्नु पऱ्यो भनेर ल्यायो। अनि त्यहाँ कसरी जाने? त्यो त्यत्रो माथि जाने हो त नि।
चढिहाल्छ।
यसले खाने मासु हो। यो त यो न्याउरी बाघको सिकार त बन्द नहोला, यो त
बाघले त
अलिक गाह्रो हुन्छ यसलाई।
यो मान्छे आफै घ्याँ घुँ हुन पर्ने कि होइन।
तर बाघ छिटो हुन्छ,
यो त बाघ अन्त त यो त अलिक कमजोर हुन्छ होला यो दोकानमा त।
बाघ त धेरै छिटो
सुँगुर चाहिँ मोटो छ त नि।
हेर्दा नौ कस्तो रहने।
हामी यसरी आइरहेछौँ। दिपक सर, हाम्रो लिल भाइ, भाइ खै खै हो माथि छन्।
माथि जानुभयो।
पछि हेर्दाखेरि सम्झाउन
यो जे खुवायो नि त्यही गर्नु पऱ्यो हामीलाई नि।
कति धेरै हुन्।
त्यो ठुल्ठुलो सिङ भएको ऊ हुने रहेछ, पाठो हुने रहेछ है।
हजुर,
ल ल्याउनुहोस् यतै।
यो त वनमा त देखिँदैन, हामीले त देखिँदैन।
ठुलो सिङमा खास देखिन्न।
अब हामीले त्यो ऊ भन्ने त यिनै त हुन् के अरे मृग।
यही हो कि
कस्तो राम्रो होइन
मस्तै छ नि है।
त्यो सिङ हेर न, सिङ।
बाख्रा, वन बाख्रा है यो। मृगै हेर्न आउनुहोस् त।
त्यो भयो त। यिनलाई केही केरा ल्याइदिएर आयो भने हुने नि।
टडाक। हामीले देख्ने यो हो क्या।
माया गर्छ यार। ल ल चाँदी भात यिनलाई केरा ल्याइदिएर आउनु पर्ने नि त होइन।
बिचरा बाहिर जानु खोजेको बिचरा।
पीडित छ नि बिचरा, यसरी बस्ने जातै होइन होइन।
हो के अरे बिचरा। ए अर्को फेरि के हो त्यो त? तराईमा पाइने हो नि,
देखिन्छ नि।
जङ्गलमा पाइन्छ।
जङ्गल पाइन्छ। यो त घोडा जस्तो लाग्यो।
नील गाई नेपाल र भारतमा मात्रै पाइने हो। अन्त त लोपै त आइदिनु पऱ्यो।
हाम्रो नेपालको उहाँ बर्दिया जिल्लामा छ, नेपालगञ्जमा।
लो भयो
हजुर।
ठ्याक्कै त्यो त एउटै एउटै छ क्या।
यो ठुलो प्रजाति रहेछ।
त्यो विश्वमा नपाइने लोप भएको उहाँ पाउँछ
ऊ त पाठो कहाँ नेपालमा?
उहाँ गएको बेलामा हिँड्दा
ए
परेवाहरू त उड्ने रहेछ नि त।
पिकनिक खाने ठाउँ पनि रहेछ नि यो।
अँ
हेर त त्यो कत्रो।
दाउरा जस्तो।
बच्चा हेर्दा बच्चा जस्तो नि।
यो सिङ चाहिँ कडा हुँदैछ यो त।